तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मधेसमा बलियो जनाधार भएका नेतालाई एमालेमा भित्राउँदै एमाले अध्यक्ष केपी शर्मा ओली नागरिकता विधेयक रोकेपछि तात्दै मधेस। एमाले अध्यक्ष केपी शर्मा ओलीको मधेस मिसन। मधेसका प्रभावशाली नेता नेकपा एमालेमा धमाधम भित्रिए। काठमाडौँका मतदाता सचेत छन्, पार्टी कमजोर भए पनि व्यक्ति हेरेर मलाई भोट दिनेछन्। समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको स्पष्टीकरण, प्रचण्ड र मबीच फेरि जनयुद्ध गर्ने सल्लाह भएको होइन। आर्जुको क्षेत्रमा पन्त, प्रदेशमा देउबा। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँड नमिलेपछि रणाको मच्चियो। दोधारमा माधव कुमार नेपाल, काठमाडौँ र रौतहटमा कुन सुरक्षित? गठबन्धनलाई गुरुराजको चेतावनी। बालुवाटार बसेर टाउको गन्दैमा मागे जति सिट पाइँदैन। माओवादी शक्ति विभाजित हुँदा धोका भएको प्रचण्डको दावी। म र बाबुराम एक ठाउँमा हुँदा लाखौँ करोडौँ जनता एक ठाउँमा हुनेछन्, प्रचण्डको दावी। बाबुरामसँग मिलेर देशलाई समाजवादको नयाँ मोडल दिने प्रचण्डको दावी। प्रचण्डको स्वीकारोक्ति बाबुराम र मेरो प्रयोग व्यवहारिक रूपमा सफल भएन। नागरिकता विधेयक रोकिएपछि तात्दै मधेस। राष्ट्रपति भण्डारीले राजनीतिक जस लिने प्रयास गरेको भन्दै खेद व्यक्त। राष्ट्रपति भण्डारीले राजीनामा नदिए कडा आन्दोलनमा उत्रिने जसपा पर्साको चेतावनी। र मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधिसभा चुनावबारे निर्वाचन आयोगको यस्तो घोषणा। राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिँदै राष्ट्रपति भण्डारीको यस्तो कदमले गठबन्धनभित्र निकै ठूलो हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफूबीच पुरानी माओवादी जनयुद्धको पुनरावृत्ति नभएर आर्थिक समृद्धको महाअभियान सञ्चालन गर्ने सल्लाह भएको बताएका छन्। सञ्चार माध्यममा प्रचण्डले आफू र बाबुराम नयाँ जनयुद्ध गर्नुपर्ने निष्कर्षमा पुगेको भन्ने खबर आएपछि यस विषयमा डा भट्टराईले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका हुन्। उनले भनेका छन्, प्रचण्ड र बाबुरामको नयाँ संश्लेषण र संकल्प पुरानै माओवादी जनयुद्धको पुनरावृत्ति गर्ने नभएर जनयुद्धको जगमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै 21औं शताब्दीको साक्षरताका तीव्र आर्थिक समृद्धि हासिल गर्ने र नयाँ ढङ्गको समाजवाद निर्माण गर्ने महाअभियान हो। सबैको साथको अपेक्षा छ। प्रचण्ड र बाबुराम नेपालमा 10 वर्षसम्म सञ्चालित माओवादी जनयुद्धका सहयोद्धा समेत रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 3 ठाउँबाट सिफारिस भएका छन्। उनी रौतहट 1 र 4, काठमाडौँ 2बाट सिफारिस भएका हुन्। कहिले काठमाडौँ, कहिले रौतहट, कहिले दुवैतिरबाट उम्मेद्वार बन्ने नेपाललाई यसपटक भने कहाँबाट चुनाव लड्ने कसरत परेको छ। एमाले विभाजन गरेर नयाँ दल बनाएका नेपालसँग एमाले कार्यकर्ता रुष्ट भएका छन्। नेकपा एमाले जन माधव कुमार नेपाललाई हराएर पार्टी विभाजनको बदला लिने दाउमा छन् भने माधव कुमार नेपाल गठबन्धनको साथमा जित निकालेर पार्टीको अस्तित्व बनाउने दाउमा देखिएका छन्। अध्यक्षको हारले पार्टीको असफलताको सन्देश दिने भएकाले पनि उनलाई जित्नु अत्यावश्यक छ। त्यसैले उनले यसपटक अघिल्लो पटक जितेको काठमाडौँबाट भन्दा आफ्नो पुरानै क्षेत्र रौतहटबाट चुनाव लड्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। 2056 साल यता सङ्घीय निर्वाचन निरन्तर लडेका नेपालको हारजितको श्रृङ्खला चलिरहेको छ। 2056को आम निर्वाचनमा रौतहट 4बाट जितेका थिए नेपालले। उनले काङ्ग्रेसका उद्धम ढकाललाई हराएका थिए। नेपालले 26,000 मत ल्याउँदा ढकालले 19,125 मत ल्याएर मात्रै विजय हारेका थिए। 2056को निर्वाचनको उनको जित 2064को पहिलो संविधान सभा निर्वाचनमा आएर रोकिएको थियो। उक्त निर्वाचनमा रौतहट 6 र काठमाडौँ 2बाट उम्मेदवारी दिएका उनले दुवै ठाउँबाट हार बेहोर्नु परेको थियो। दुवै ठाउँमा उनलाई नेकपा माओवादी केन्द्रका उम्मेद्वारले हराएका थिए। रौतहट 6मा नेपाललाई माओवादीका देवेन्द्र प्रसाद पटेलले हराएका थिए भने पटेलले 10,333 मत ल्याउँदा नेपालले 8,956 मत ल्याएका थिए। काठमाडौँ 2मा उनलाई माओवादीकै झक्कु प्रसाद सुवेदीले हराएका हुन्। उनले 13,858 मत ल्याउँदा माधवले 12,325 मत ल्याएका थिए। काठमाडौँ 2मा भने सबैभन्दा बलियो दल नेकपा एमाले छ। यस क्षेत्रमा शङ्खरापुरा नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका 6 वटा ओडा र काठमाडौँ महानगरका 2 वटा ओडा पर्छन्। नेकपा एमाले स्थानीय निर्वाचनमा ओडामा 17,320 मत ल्याएको थियो। काङ्ग्रेसले 14,128 मत ल्याएको थियो। एकीकृत समाजवादीले भने 7,911 मत ल्याएर तेस्रो दल बनेको छ। ओडागत मत हेर्दा काठमाडौँ 2मा सत्ता गठबन्धन बलियो देखिन्छ। नेकपा एमाले राप्रपासँगै गठबन्धन गरे तापनि हराउन सकिँदैन, तर माधव कुमार नेपाललाई गठबन्धनका अन्य दलले मत हाल्छन् भन्ने विश्वास भने देखिएको छैन। त्यसैले नेपाल आफूलाई सुरक्षित स्थानतिर लैजाँदै यसपटक रौतहट फर्किने सम्भावना धेरै रहेको छ। काठमाडौँको सत्ता रौतहटमा चुनाव लड्दा उनलाई जित निकाल्न सहज देखिन्छ, तर आगामी निर्वाचनले उनलाई भोट हाल्छ या हाल्दैन भन्ने त्यो अझै प्रश्न भएको छैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदो निर्वाचनका लागि मधेस केन्द्रित भएका छन्। उनी धमाधम मधेस प्रदेशका प्रभावशाली नेताहरूलाई पार्टीमा भित्राइरहेका छन्। उनको टार्गेटमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपाका बलिया जनाधार भएका नेताहरू छन्। शनिबार ओली जनकपुर पुगे, रेल पनि चढे, शहीद रामनारायण भण्डलको परिवारसँग भेटे। मधेसको मत जित्न कार्यक्रम स्थलमा एकछिन भुइँमै बसे। पछि स्टेजमा पुग्दा पनि 300 किलोको मालाले उनलाई स्वागत गरियो। हुन त यसअघि काङ्ग्रेसका युवा नेता सन्तोष यादव लगायतका नेतालाई पार्टीमा भित्राउन भदौ 27 गते पनि ओली जनकपुर पुगेका थिए। 18 दिनपछि पुनः धनुषा 2का निवर्तमान सांसद उमाशङ्कर अरग्यालाई जनकपुर पुगेर उनले एमालेमा भित्राएका छन्। महन्त ठाकुर नेतृत्वको लोसपाका पूर्व मन्त्री तथा प्रमुख सचेतक अरग्या करिब 4000 समर्थकसहित एमाले प्रवेश गरेको बताइएको छ। विद्या नगरपालिका स्थित तीन कोरिया चोकमा आयोजित पार्टी प्रवेश कार्यक्रमबाटै जसपाकै निवर्तमान सांसद अमृता अग्रहरी र रोहिनाज पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। जसपाकै निवर्तमान प्रदेशसभा सदस्य अन्जु कुमारी यादव पनि सोही कार्यक्रमबाट एमालेमा प्रवेश गरेकी छन्। यसअघि मध्य प्रदेशका निवर्तमान सांसद प्रहलाद गिरी, रिना यादव सहित हृदयदेश त्रिपाठीको समूहका ब्रिजेश कुमार गुप्ता एमाले प्रवेश गरिसकेका छन्। एमालेका नेताहरूका अनुसार मधेसवादी दलबाट एमाले प्रवेश गर्नेहरू आउँदो दिनमा अझै थपिने देखिएको छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमाथि छलफल गर्न राष्ट्रपतिले दिएको सुझावलाई संसदभित्रै छलफल नै नगरी विधेयकलाई जस्ताको त्यस्तै पठाएर सरकारले राष्ट्रपतिको अपमान गरेको बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी धनुषाले जिल्लाको निर्वाचन क्षेत्र 2 को तीन कौरिया चोकमा शनिबार आयोजना गरेको विरोध पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उक्त धारणा व्यक्त गरेका हुन्। उनले सरकारले बहुमतको दम्बमा विधेयकमा अनावश्यक कुरा राखेर प्रतिपक्षीसँग कुनै छलफल नै नगरी नागरिकता विधेयकलाई दोस्रो पटक जस्ताको त्यस्तै परराष्ट्रपति कहाँ पठाएको बताएका हुन्। जन्मसिद्ध नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने पक्षमा एमाले सदैव तत्पर रहेको भन्दै अध्यक्ष ओलीले आफू प्रधानमन्त्री रहेको समयमा नागरिकता समस्या समाधान गर्न खोज्दा अहिले गठबन्धनमा रहेकाहरूले नै संसदको समितिमा अगाडि बढ्न नदिएको र पछि अध्यादेश मार्फत जन्मसिद्ध नागरिक नेपाली नागरिकका सन्तानलाई नागरिकता दिन थालिएकोमा मुद्दा हालेर रोकेको आरोप लगाएका छन्। उनले मङ्सिर 4 गतेको निर्वाचनपछि एमाले नेतृत्वको सरकार बन्ने र एक महिनाभित्रै नागरिकता समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष ओलीले भने नेकपा एमाले नेपाली नागरिकलाई नागरिकता दिनुपर्छ भन्छ, तर गठबन्धनभित्रका दलहरूले गैर नेपालीलाई पनि नागरिकता दिन चाहन्छन्। यसै विषयमा समस्या उत्पन्न भएको हो। उनले नेकपा एमाले नेतृत्वको सरकारले विगतमा देश र जनताका लागि गरेका कामले एमालेप्रति जनताको आकर्षण र प्रवेशको लहर बढेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सत्तारूढ पाँच दलीय राजनीतिक दलले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सिट बाँडफाँड अन्तिम चरणमा पुर्याएका बेला नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षका नेताहरूले सभापति शेरबहादुर देउवामाथि टिकटका लागि दबाव बढाएका छन्। प्रदेशसभा र प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक तर्फको बन्द सूचीमा संस्थापन इतर पक्षका कम मात्र परेको भन्दै असन्तुष्ट शेखर कोइराला समूहका नेताले प्रत्यक्षतर्फ पनि त्यस्तै अवस्था आए विद्रोह गर्ने चेतावनी समेत दिएका छन्। सत्ता गठबन्धन दलहरूबीच मङ्सिर 4 मा हुने निर्वाचनमा चुनावी तालमेल हुने भएपछि प्रत्यक्ष र समानुपातिक दुवै सूचीमा पर्ने सम्भावना न्यून रहेको नेताहरूको उपस्थित बाहुल्य कार्यक्रममा टिकट वितरण गुटका आधारमा गरेर पार्टीमा लामो लगानी गरेकाहरूलाई अन्याय नगर्न नेतृत्वलाई आग्रह गरिएको छ। राजधानीमा हिजो शनिबार आयोजित पार्टी कार्यक्रममा काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरूले आफूहरूले टिकट नपाए पार्टीका अरू उम्मेद्वारलाई सहयोग नगर्ने र स्वतन्त्र उम्मेद्वार दिने वा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने बताएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षका केही नेताले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता गठबन्धनको भागमा परेका निर्वाचन क्षेत्रमा मिलेर उम्मेद्वार दिने गरी छलफल गरेको चर्चा चलिरहेको छ। सभापति देउवाले सत्ता गठबन्धनमा रहेका अन्य दलका लागि छाडिदिने क्षेत्रमध्येका आधारमा एमाले उम्मेद्वारलाई सहयोग गर्ने र बाँकी आधारमा बीपी काङ्ग्रेसका नामबाट उम्मेदवारी दिने गरी संस्थापन इतरका नेताहरू छलफलमा जुटेको आरोप संस्थापन पक्षले लगाएको छ। यस्तो अवस्थामा काङ्ग्रेस र संस्थापन इतरका नेताहरूले टिकट वितरण न्यायोचित नभई सार्वजनिक रूपमै विद्रोह गर्ने चेतावनी दिएका छन्।